नमस्कार। कार्यक्रम आजको कुराको प्रतीक्षामा रहनुभएका सम्पूर्ण तपाईँ तमाम मेरा प्यारा अनि आदरणीय दर्शक वृन्दहरूलाई म तपाईँकै साथी विनयजङ बस्नेत फेरि पनि कार्यक्रम आजको कुराको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत गर्न चाहन्छु। र कार्यक्रम आजको कुरामा हामी समसामयिक राजनीतिका बारेमा कुराकानी गर्छौँ र समसामयिक विषयमा कुराकानी गर्छौँ। अहिले चल्दो बल्दो देशमा राजनीतिक घटना, सामाजिक घटना अथवा अन्य कुनै केही जनचासोका विषयहरू छन् भनेदेखि हामी कार्यक्रम आजका कुरामा अतिथिलाई हाम्रो स्टुडियोमै निम्त्याएर हामी उहाँसँग अन्तरङ्ग कुराकानी गर्छौँ, उहाँको बारेमा कुराकानी गर्छौँ, उहाँको जुन कार्यक्षेत्र छ त्यो कार्यक्षेत्रको बारेमा कुराकानी गर्छौँ। र हामी कार्यक्रममा चाहिँ नि स्थानीय निकाय राजनीतिकै कुराकानी गर्ने, आज तातो राजनीति कुराकानी गर्नको लागि मनोज कोइराला, हजुरहरूले धेरैले नाम सुन्नु भएको छ। यदि तपाईँ काठमाडौँ उपत्यकाको बानेश्वरतिरको बसोबास गर्नुहुन्छ, मिनिमम वान क्याम्पस पढ्नु भएको थियो, नेपाल कमर्स क्याम्पस भनेदेखि होइन, त्यो बेलाको साथीभाइहरू असाध्यै राम्रो मान्छे, असाध्यै सहयोगी मान्छे त्यो बेलादेखि नै। र युवा जनप्रतिनिधिको रूपमा अहिले उहाँको आफ्नै जन्मस्थान, उहाँको कर्मक्षेत्र काठमाडौँ बानेश्वर आसपास भए पनि उहाँको जन्मस्थान चाहिँ लाहानमा अहिले उहाँले त्यहाँको जनप्रतिनिधि भएर सबैको प्यारो भएर, हुन त यहीँ पनि प्यारो हो, सबैको प्यारो एकजना युवा वडा अध्यक्ष हुनुहुन्छ जनप्रतिनिधि मनोज कोइराला। आज हामी स्थानीय निकायको राजनीतिको बारेमा पनि कुराकानी गर्छौँ र युवाको नजरबाट देशको राजनीति के छ त्यो बारेमा कुराकानी गर्छौँ। र युवा अहिले जनप्रतिनिधि जुन वडालाई उहाँले ह्यान्डल गर्नुभएको छ, वडाध्यक्ष हजारौँको सङ्ख्यामा छन्, त्यो वडाध्यक्षहरूको नजरबाट एउटा युवा वडाध्यक्ष हुनुहुन्छ उहाँ आजको हाम्रो अतिथि। र वडाध्यक्षहरूको नजरबाट पनि अहिले देशको समसामयिक राजनीति पृष्ठभूमि के हो भन्ने बारेमा बुझ्नेछौँ। अब धेरै कुरा नगरिकन लामो कुरा भइसक्यो। आजको अतिथि मनोज कोइराला मेरो अनन्य मित्र, हामी क्याम्पस पढ्दाखेरिका साथी, त्यो बेलादेखि नै म असाध्यै इम्प्रेस र मैले उहाँलाई यो कार्यक्रममा अतिथिको रूपमा आइदिनुहोस् है भनेर लगभग लगभग 4-5 महिनै भइसक्यो है। उहाँ अब आउनुपर्छ आउनुपर्छ आउनुपर्छ, उहाँको त्यो कार्यव्यस्तताको कारणले गर्दाखेरि भ्याएन र उहाँ आफ्नो विशेष कामले चाहिँ नि काठमाडौँ आएको बेलामा छेका पारेर हामीले उहाँलाई आजको अतिथि बनाएका छौँ। उहाँको व्यस्तताको बावजुद पनि आइदिनु भएको छ। आफ्नो ठाउँमा, आफ्नो गाउँमा, आफ्नो लाहानमा भनौँ, लाहानको आसपासमा उहाँले धेरै राम्रा कामहरू गर्नुभएको छ। त्यही भएर उहाँ अलिकति व्यस्त हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। तपाईँलाई स्वागत छ मनोज सर।
नमस्कार विनयजी,
आराम हुनुहुन्छ?
आरामै छ।
अब कसरी पो सुरु गर्ने कुराहरू है, तपाईँ एउटा युवा हुनुहुन्छ, अब कलेज लेभलदेखि हाम्रो चिनजान भएको त्यो बेलादेखि नै तपाईँ असाध्यै इनर्जेटिक, सबैको प्यारो, कसैको मन नदुखाउने, सहयोग गर्नुपर्ने ठाउँमा सबभन्दा अगाडि आफू बढ्ने होइन।
हो, हजुर,
मैले देखेको क्याम्पस पढ्दाखेरिका, त्यसपछि त हामी धेरै साथी भयौँ, धेरै नै अहिलेसम्म हामी सँगै नै छौँ भने जस्तो छ।
हजुर,
भनेपछि तपाईँ कुन के सोच आयो तपाईँलाई, भनौँ न, कोही मान्छेहरू क्याम्पस पढ्दाखेरि त्यो बेलाका तपाईँको चल्ता पूर्जा देखेर यो मान्छे हिरो बन्छ अथवा यो मान्छे ग्याङ्स्टर बन्ला होइन, हुन्छ नि त, यो मान्छे सबैलाई समेट्न सक्छ, युवा नेतृत्वकर्ता हो जस्तो हुन्छ। तपाईँलाई के सोच आयो त्यस्तो, तपाईँ आफ्नो ठाउँमा गएर जनप्रतिनिधि बन्नुभयो, एउटा वडाको अभिभावक बन्नुभयो?
धन्यवाद। म सुरु चाहिँ जुन कलेजबाट हजुरले गर्नुभयो नि कुरा के भने, म 47 सालतिरदेखि नै अलिकति यो मुभमेन्टमा लागिरहेको थिएँ। त्यतिखेर म 8 क्लास पढ्थेँ स्कुले, 46 सालकै कुरा गर्दा होइन।
46 सालको आन्दोलन अगाडि, आन्दोलन अगाडि हजुर।
त्यतिखेर चाहिँ हामीलाई अलिक त्यति साह्रो बुद्धि त आइसकेको थिएन होइन, तर हाम्रो चाहिँ त बस्तीपुर जहाँ प्रदीप गिरी जन्मिनु भएको छ त्यहीँ स्कुल पढ्थेँ म।
हो हो
त्यो स्कुलबाट चाहिँ हामीले त्यो प्रजातन्त्रको लागि चाहिँ त्यहाँ दाईहरूले जुन एक्सर्साइज गर्नुहुन्थ्यो, हामी होस्टेल बस्थ्यौँ र चाहिँ यो देशमा अत्याचार होइन, राणा शासन, राजाको शासन होइन, त्यो सहन गरेको चाहिँ राति राति पोस्टरिङ पम्पलेट टाँस्न हामीलाई पठाउनुहुन्थ्यो कि
हो हो, आँटिलो मान्छे
तपाईँ तिमीहरू गएर राति राति तिमीहरूलाई बच्चालाई पुलिसले पनि समाउँदैन होइन भनेर चाहिँ हामी पोस्टर टाँस्न जान्थ्यौँ कि त्यो बेलामा होइन।
त्यो बेला।
अनि त्यसपछि त अब काठमाडौँ आइयो, 8 क्लास सकेर काठमाडौँ आएर म त विजय मेमोरियल पढाएँ होइन।
हो, विजय मेमोरियल पढ्दाखेरि अब म भन्नु पर्दाखेरि पूर्व प्रधानमन्त्री के अरे सरी पूर्व गृहमन्त्री उप प्रधानमन्त्रीसम्म सम्हाल्नु भएको रवि लामिछाने, तपाईँ जत्तिकै एउटा इनर्जेटिक युवा हुनुहुन्छ, तपाईँ त सँगसँगैको स्कुलसँगै पढाए क्लासमेट, तपाईँको साथी
अनि विजय मेमोरियल स्कुल गृहमन्त्री, हजुर हजुर हजुर, होइन, मभन्दा एक ब्याच सिनियर हुनुहुन्थ्यो उहाँ।
सिनियर हो।
तर उहाँलाई म स्कुलमा चाहिँ हामी फ्रेन्डली थियौँ, दाइ दाइ भन्थेँ।
हो हो
त्यतिखेर चाहिँ हामी यो रेडियोमा पनि उहाँले मलाई एक दुईचोटि लानुभएको थियो कविता भन्नलाई।
हो हो
हामी त्यो कविता भन्नलाई चाहिँ कहिले बार नागेर होइन, त्यसरी चाहिँ उहाँ लिडरसिप टाइपकै हुनुहुन्थ्यो त्यतिखेर पनि, लिडरसिप टाइपकै हुनुहुन्थ्यो, जस्ट कमान्डिङ गर्ने होइन, लु जाउँ भन्ने खालको नेचरको हुनुहुन्थ्यो मान्छे त।
हो है
समग्रमा त्यतिखेर चाहिँ अब हामीसँगको अवस्थामा स्कुल पढ्दाको अवस्थामा चाहिँ ठिक हुनुहुन्थ्यो होइन।
हो
अब पछि उहाँको अब कता कता पुगेर अमेरिका पुग्नुभयो के गर्नुभयो होइन, त्यसपछि त भेटघाट भएन।
विदेश जानुभयो, फेरि नेपाल फर्किनुभयो होइन है? बिचमा जो चिन्न त अहिले पनि चिन्नुहुन्छ,
देख्यो भने त चिन्नुहुन्छ, लामो सङ्गत छ मेरो उहाँसँग थियो।
साँच्चीकै चिन्नुहुन्छ है, थाहा छ, हामीलाई पनि थाहा छ त्यो कुरो।
हो
किनकि हामी त, मैले दर्शकवृन्दलाई भन्नु पनि पर्छ, आजको अतिथि मनोज असाध्यै एउटा सहयोगी व्यक्ति मैले भनि नै सकेँ। चिन्नु हुने व्यक्तिहरूले, उहाँलाई नजिकबाट उहाँको मनलाई चिन्नुहुने व्यक्तिहरूले अवश्य पनि थाहा छ। अरू आफ्नो लागि भन्दा पनि अरूको लागि बाँच्ने मान्छे, अरूको लागि हाँस्ने मान्छे, अरू खुसी भयो भनेदेखि आफू खुसी भइदिने मान्छे, त्यत्तिकै खुसी भइदिने मान्छे आज जनप्रतिनिधिको रूपमा लाहानले पाएको छ। अनि असाध्यै हाम्रो प्रदीप गिरीको ठाउँ है।
हजुर हजुर।
भनेपछि रवि लामिछाने सँगैसँगै स्कुलमा पढ्नु भएको, त्यसपछिबाट क्याम्पसमा पनि रवि लामिछाने हामी म र मनोज सँगैसँगै भयौँ। आजको हाम्रो अतिथि मनोज। अनि हामी पहिलाको पूर्व प्रधान, पूर्व गृहमन्त्रीको कुराकानी पनि गर्दैछौँ र अरू पनि कुराकानी गर्छौँ। पछि क्याम्पसमा पनि आउनुहुन्थ्यो उहाँ।
होइन, भेट भयो क्याम्पसमा पनि अलि फाटाफुट्ट उहाँ त काम गर्नुहुन्थ्यो, हिट्सेपमा काम गर्नुहुन्थ्यो, यो के इमेजमा के केमा काम गर्नुहुन्थ्यो।
तपाईँ त हिट्समा आएन, उहाँ इमेजमा गर्नुहुन्थ्यो। हो, हिट्समा त हाम्रो दिपेश सिद्धार्थहरू भए, उहाँहरूको पनि नाम लिनुपर्छ हामीले आज यो सोबाट।
हाम्रो दिपेश सिद्धार्थहरू थिए होइन, हाम्रो दिपेश सिद्धार्थहरू अहिले साथीहरू बाहिर छन् होइन।
रवि श्रेष्ठहरू होइन, उनीहरू थियो, अहिले त उनीहरू बाहिर छन्। तैपनि त्यो सर्कलको मैले तपाईँलाई भने नि, हामी एउटै नरेश भट्टराई, दिपेश श्रेष्ठ, अनि रवि श्रेष्ठ हाम्रो सञ्जय श्रेष्ठको भाइ, अनि सिद्धार्थहरू भए, अनि जिपी हामीभन्दा एक ब्याच सिनियर थिए होइन।
नरेश भट्टराई हो, सञ्जय हो, सिद्धार्थहरू
हामी सबैजना त्यो हामी पढ्दाखेरिको त्यो ब्याजहरू सबै मिडियामा गए, कोही फिल्म खेल्न गए, जिपी तिमल सिन्हाहरू भए, अब उषा खड्गीहरू भए होइन।
कोही फिल्म खेल्न गए हो, जिपी तिमल सिंह,
भनेपछि तपाईँलाई चाहिँ नि विराज भट्ट भयो, विक्रान्त बस्नेत, जलसा हो, अनि विक्रान्त बस्नेत, कुमार उसको नाउँ है, रमाइलो थियो त्यो बेलाको।
हाम्रो विराज भट्टजी पनि, विराज भट्टजी, अनि तपाईँको जल शाह पनि बेला बेलामा ओहोरदोहोर आउनुहुन्थ्यो। विक्रान्त बस्नेत अमेरिका कुमार हो।
म त्यो भन्न खोजेँ, एउटा युवा हुटहुटी, देशप्रतिको माया, आफ्नो गाउँप्रतिको माया होइन, अनि अब के गर्नु पर्दो रहेछ त भनेपछि राजनीतिबाटै के गर्न सकिँदो रहेछ कि भन्ने लाग्यो अथवा के लाग्यो तपाईँलाई?
होइन, मैले तपाईँलाई अहिले भन्दै थिएँ त, त्यो त्यसपछि काठमाडौँ आयो, काठमाडौँ आएर पढ्न थाल्यो होइन। त्यहाँबाट फेज आउट भएर हामी मिन भवन पढ्यौँ होइन।
हो हो
अब मिन भवनमा अब म चाहिँ त्यतिखेर चाहिँ कस्तो थियो भने परिवर्तन हुनुपर्छ भन्ने कुरोमा चाहिँ थिएँ म होइन, तर राजनीतिमा लाग्छु भन्ने चाहिँ मलाई थिएन होइन, किनभने गाउँबाट आएको पढ्न आएको मान्छे होइन, थिएन।
हो
पछि जुन किसिमको त्यो वातावरण इन्भाइरोमेन्टहरू भयो, साथीहरूकोलाई चाहिँ कहिले एडमिसनको प्रब्लम हुने, कहिले के हुने, अनि अब त्यहाँ क्याम्पस चिफहरूसँग डायलग गर्न नसक्ने होइन।
हो,
अनि म सानो सानो भयो भने त्यतिखेर सानो सानो भयो भने फरवर्डै थिएँ, तपाईँहरूलाई थाहै छ।
साँच्चीकै साँच्चीकै हो, साँच्चीकै
म गएर डायलगहरू गर्थेँ होइन, किन भएन उहाँको काम, कहिले यस्तो भएन भन्दा गर्दै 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 चाहिँ अब एक किसिमको अब विद्यार्थीको चाहिँ माझमा म अलिकति राम्रै पपुलरै भएर गएँ होइन।
साँच्चीकै हो, त्यो हामीले देखेको कुराहरू हो।
तैपनि चुनाव लडिनँ म, तैपनि चुनाव लडिनँ म।
हो, त्यो मिमन क्याम्पसमा त्यो बेला तपाईँले नेपाली काङ्ग्रेसबाट अथवा नेवी सङ्घबाट राजनीति गर्नुहुन्थ्यो, तर मिमन क्याम्पस भने चाहिँ जहिले पनि अखिलको गढ भन्थे।
नेवीसङ्घबाट त्यो टाइममा अखिलको उ थियो, तर म चुनाव लडिनँ। अनि पछि चाहिँ बिस्तारो बिस्तारो अब नेतृत्व लिनुपर्ने रहेछ जस्तो फिल भएर चाहिँ म नेवीसङ्घमा आबद्ध भइसकेका थिएँ।
हो,
अब नेतृत्व लिएरै काम गर्नुपर्छ, नत्र भए काम गर्न गाह्रो हुन्छ भन्ने टाइपको सोच आएपछि र म
भनेपछि तपाईँलाई अहिले तपाईँले गरिरहनु भएको जुन एउटा सामाजिक सेवै छ, एउटा राजनीति, एउटा वडालाई नेतृत्व गर्नुभएको छ होइन।
हजुर
मैले अहिले पनि सुन्छु, म कहिलेकाहीँ हाम्रो संस्थागत कामले जनकपुर अथवा लाहानतिर गएर गर्दाखेरि तपाईँको त्यहाँ कुराहरू मैले धेरै ठाउँमा सुन्छु बजारतिर होइन। एकदम एक्टिभ मान्छे, राम्रो काम गर्न खोज्ने मान्छे, कहिलेकाहीँ नभएको कुराहरूले गर्दाखेरि उसलाई अलिकति आरोप लगाइदिन्छन्, कहिलेकाहीँ खुट्टा तान्न खोजिदिन्छन्, तर त्यो मान्छेले गर्न सक्छ, त्यो गरिरहेको छ, गर्न खोजिरहेको मान्छे हो, असाध्यै राम्रो मान्छे भन्नुहुन्छ त्यहाँको मान्छेहरूले। अनि गर्व लाग्छ मनोज कोइराला मेरो पनि साथी हो क्याम्पस पढ्दाखेरि भन्दाखेरि म त्यहाँ भन्छु पनि होइन, म त्यहाँ भन्छु पनि।
धन्यवाद।
भनेपछि तपाईँलाई त्यो बेलादेखि आफ्नो गाउँको माया केही गर्नको लागि, देशको लागि अथवा आफ्नो गाउँको लागि, ठाउँको लागि केही गर्नको लागि चाहिँ नि नेतृत्वमा पुग्नु पर्दो रहेछ, पद चाहिँदो रहेछ भन्ने जस्तो लाग्यो हो।
अनि पदै चाहिन्छ भन्ने लागेन होइन, परिवर्तन गर्न चाहिँ एउटा कुनै न कुनै ठाउँमा लाग्नुपर्छ। जो त्यतिमध्ये चाहिँ म चाहिँ काङ्ग्रेसबाटै इन्सपायर भएको मान्छे पहिलेदेखिको होइन।
हो,
अनि त्यो कारणले चाहिँ काङ्ग्रेसमै लाग्यो होइन। नेवीसङ्घको राजनीति गऱ्यो, लामो नेवीसङ्घको राजनीति गरेँ मैले होइन।
लामो केन्द्रीय समितिमा बसेँ, म विधान मस्यौदाको संयोजक, मैले विधान बनाएको, समावेशी विधान हामीले बनाएर चुनाव गरायौँ होइन।
हो हो हो। नेवी सङ्घको त नेवी हो, नेवी सङ्घबाट त केन्द्रीय सदस्य हुनुहुन्थ्यो।
केन्द्रीय सदस्य म दुई तिनवटा सभापतिसँग मैले काम गर्ने मौका पाएको छु नेविसङ्घमा।
तपाईँको साथीभाइ सबै प्रायः जसो धेरैजना मन्त्री भइसके होइन, अब मेयर र वडा अध्यक्ष त कति होला नि कति होला नि होइन।
हजुर हो, धेरै छन्।
तपाईँलाई त्यो कहिलेकाहीँ अब तपाईँलाई लानतिर अथवा तपाईँकै नजिक रहेर काम गरिरहेका तपाईँलाई आदर सम्मान माया गर्नेहरू र तपाईँको काम देखेका तपाईँको पार्टीभन्दा बाहिर रहेर चाहिँ नि अरू पार्टीमा आस्था राख्ने व्यक्तिहरू पनि मैले के सुनेको छु भनेदेखि अबको मेयर अहिले चाहिँ नि हाम्रो मनोज कोइराला वडामा छ, अब मनोज कोइराला जस्तै मेयर चाहिन्छ, हामी अर्को पटक मनोज कोइरालाले आँट्यो भनेदेखि चाहिँ नि हामी उहाँलाई मेयरमा पनि भोट हाल्न पाइयोस् भन्ने कामना गर्छौँ भन्छन् तपाईँको मान्छे।
यस्तो हो, मेरो काम गर्ने तरिका चाहिँ के छ भने अब पार्टीमा लागेपछि पुरानो जेनेरेसनको जुन हिसाबले मैले आफूभन्दा अगाडिको वडा अध्यक्ष पनि देखेँ नि त होइन, ती सर्कलका अहिले साथीहरू पनि छन् नि, कति कति साथीहरूले चाहिँ के गरिदिनुहुन्छ भने पार्टी विशेष छानेर काम गरिदिनुहुन्छ क्या। तपाईँ त त्यहाँ पार्टी छोडिसक्नुभयो नि त, अब तपाईँ त एउटा पार्टीको चिन्ह लिएर चुनाव जितिसकेपछि त जनताको हुनुभयो नि, जनताको लागि काम गर्नु पऱ्यो नि तपाईँले।
जनताको
जब तपाईँ जनताको लागि काम गर्नुहुन्छ भने अभियसली तपाईँलाई यस्तै किसिमको नेतृत्व चाहिन्छ भनेर त साथीभाइले अभियसली खोज्ने भइहाल्यो नि, जसरी पनि खोज्ने भए।
होइन, मैले खोज्ने त भए, तपाईँको काम नै त्यस्तै छ, तपाईँले गर्नुहुन्छ, अरूको लागि गर्नुहुन्छ, त्यो हामीले देख्या हो।
हजुर
तपाईँ क्याम्पस पढ्दाखेरिदेखि अहिलेसम्म हामी साथी, तपाईँको काम तपाईँले साथीभाइलाई घर परिवारलाई समय दिन नसकेको, हामी नै कहिलेकाहीँ जनकपुरसम्म त्यहाँ लानसम्म पुग्दाखेरि चाहिँ नि भेट्नु पर्ने हो, के गर्ने, म यहाँ सानो यतातिर छु, मिटिङमा छु भनिरहेको हामीले सुनेका हौँ।
हजुर हो,
अनि तपाईँ पछि बुझ्दाखेरि तपाईँ आफ्नै गाउँको काममा, आफ्नै वडाको आफ्नै ठाउँको काममै तपाईँ व्यस्त भएको हो। तपाईँ सबैलाई त्यागेर चाहिँ राजनीति यहीबाट मैले गर्नुपर्छ भनेर लागिरहेको मान्छे, अनि जनताले मागे।
हजुर हजुर।
तपाईँको चाहिँ सोच के छ भने क्या, अब मेयरमा तपाईँ आउनुपर्छ भनेर भन्ने भनेदेखि अब मलाई राजनीति पुग्यो भनेदेखि अथवा मेयरमा जाने अथवा माथि
होइन, काम गर्न मैले त्यो ठाउँमा काम गर्न धेरै बाँकी छ होइन, धेरै बाँकी छ।
है
साथीभाइ तपाईँले भन्नुभयो नि मसँगका साथीभाइ, मभन्दा जुनियर साथीभाइहरू पनि मन्त्री भइसकेका छन् होइन।
भइसक्यो भइसक्यो भइसक्यो,
तर मलाई चाहिँ के लाग्यो भने जबसम्म तपाईँ तलको त्यो ग्राउन्डको धुलो सफा गरेर माथि जानुहुन्न भने नि तपाईँलाई धेरै कुरोको आइडिया हुँदैन होइन। अब मलाई कहाँ चाहिँ के गर्न पर्छ भन्ने कुरो चाहिँ कमसेकम मैले एउटा लिस्ट बनाएर तपाईँलाई सुनाउने भने अहिले 2 दिन लाग्ला, यो काम गर्न पर्ने छ है मेरो ठाउँमा अहिले होइन।
अझै बाँकी छ।
कम्पेरिटिभली मैले जुन चुनावी अभियानमा जुन कुराहरू राखेको थिएँ, कम्पेरिटिभली मेरो ठाउँमा तपाईँको पानी तराईमा पनि पानीको समस्या एकदम जटिल समस्या हो नि त।
हो हो हो
अहिले रिसेन्टली कति गरेर अस्ति तपाईँको पानी हाम्रो त हाहाकारै भयो।
हो, त्यो तल एउटा के पोखरी थियो, त्यो पोखरीबाट पानी ल्याउने भन्ने पनि तपाईँको त्यो बेलामा तपाईँ वडा अध्यक्ष हुनुभन्दा नि पहिल्यै त्यो बेलामा तपाईँले सोच बनाइरहनु भएको थियो।
के गर्यो भने अब टेन्टेटिभली आधी जस्तो पाइपलाइन ओछ्याइयो हामीले, वडाबाट के अरे नगरपालिका र तपाईँको उसबाट बजेट छुट्याएर गऱ्यौँ र टक्रक्क पानी पुरै अब गाउँै सुक्यो पायो है। तपाईँलाई म रिसेन्ट 15-20 दिन अगाडि कुरा गर्दैछु, मैले सिडिओलाई पहल गरेर त्यहाँबाट अहिले जुन छ त्यसपछि खानेपानीमा पहल गरेर अहिले पाइपिङ लाइनको विस्तार गरेर सिडिओ साहबले हेर्नु, तपाईँलाई हेर्दा चाहिँ अलिक त्यस्तो लाग्दैन, तर तपाईँ मान्छे त इनर्जेटिक हुनुहुन्छ यार, जसरी भए नि पानी खुवाउनुपर्छ भनेर लाग्नुभयो। मैले यस्तो वडा आएपछि देखेको थिएन भन्नुभयो क्या।
त्यो हामीलाई पनि
भनेपछि कुनै कुरा पनि तपाईँ कमसेकम वडा एउटा मैले गर्न सफल भयो भने त त्यो नमुना त उहाँ अरू अन्य वडाका साथीहरूले देखेर त तपाईँ मेयर बन्नुपर्छ भने होला नि त होइन।
हो होला होला, पक्कै पनि हो।
त्यो हिसाबले गर्ने हो भने यदि साथीभाइहरूले भन्दा पनि अब सबैले चाहना राख्नुभयो भने त मेरो पनि चाहना त भइहाल्छ नि, अभियसली हुन्छ, बनाऊ भन्ने चाहना भएर गएको मान्छे म निकै छ।
तपाईँको गर्ने इच्छा छ भइहाल्छ चाहिँ, जस गर्न बाँकी निकै छ। त्यो यता बर्दिवासदेखि उता सप्तरीसम्म त्यो बर्मजिया छेउछाउसम्म हो त्यहाँ त्यो बाटो चाहिँ बन्दै थियो, त्यो बन्यो त्यो बाटो
हजुर, पेडा पाउने ठाउँ हजुर, त्यो त्यसको टाइम छ। लाहान होइन, बाटो त पार्ट पार्ट खण्ड खण्ड हिसाबले बन्दैछ, लाग्ला अझै 1-2 वर्षसम्म लाग्ला, लाग्छ।
लाहानसम्म पुगे पुगेन छ, अझ लाग्छ है, जस बन्दैछ।
चाइनिजहरूले काम ल्यायो हो, काम गरिरहेछन्।
कति गाह्रो छ वडामा बसेर वडा अध्यक्ष भएर काम गर्न तराईमा।
तपाईँको के छ भने वडा अध्यक्ष भएर काम गर्न गाह्रो होइन कि हाम्रो यो, अब मैले यो कति उचित होला होइन, तपाईँको के छ भने मेकानिजमै हाम्रो यो, मलाई चाहिँ कर्मचारी तन्त्रलाई नै भन्छु क्या, यस्तो अप्ठ्यारो छ कि तपाईँले कुनै कुरो माग गर्नुहोस् होइन, नगरपालिकामा कति बजेट हुन्छ होइन, 24वटा वडा हो, नेपालको सबभन्दा ठुलो नगरपालिका,
हो हो जहाँ तपाईँ 13 नम्बरको चाहिँ वडा अध्यक्ष हो।
13 नम्बरको वडा अध्यक्ष, नेपालकै सबभन्दा ठुलो नगरपालिका हो। त्यसको बजेट फन्डिङ हामीलाई कति 50 लाख रुपियाँ बजेट आउँछ। तपाईँ 5वटा गाउँ, ठुल्ठुला गाउँहरू छन् होइन, त्यो 50 लाख रुपियाँले के हुन्छ? तपाईँ अब त्यसै गरी हामीले त्यहाँबाट माथि नगरपालिकाबाट हामी केन्द्रमा पनि बजेट आउँछ होइन, पठाउँछौँ। प्रदेशमा त अब हाम्रो प्रदेशको त कुरै नगर्नुहोस्, 2 नम्बर प्रदेशको तपाईँले बजेट लिनलाई 2 नम्बर प्रदेशमा बकाइदा 5% सुरुमा तिर्नुहोस्, आरामले बजेट दिन्छ।
भनेपछि तपाईँको आफ्नो वडामा, यो तपाईँको मात्रै वडाको कुरा कि नेपाल अधिराज्यभरिकै वडाको कुरा हो नि?
बजेट ल्याउनु होइन, हाम्रो 2 नम्बर प्रदेशको कुरा गर्दैछु म।
तराईमा बढी भ्रष्टाचार छ अरे भन्छन्, यही कुराले होला मेबी कारण।
अब भ्रष्टाचार हो कि होइन म तपाईँ यहाँ म भन्दैछु त,
अब तपाईँ वडा अध्यक्ष, तपाईँ भनौँ राज्यले पठाएको, हामीले जनताले कर तिरेको पैसा, राज्यले छुट्याएको पैसा, त्यो पैसा लिनलाई पनि 5% कमिसन दिनुपर्छ।
छुट्याएको पैसा कमिसन दिनु पर्यो। कुन मन्त्रालयमा जाने त्यो मन्त्रालयमा कमिसन दिए मार्फत मात्रै आइपुग्छ। त्यो 5% तपाईँले कमिसन दिएर नल्याउनु भयो यदि पर्यो बजेट तपाईँलाई भने पनि तपाईँलाई जुन चिठी पठाउँछ नि वडामा, त्यो 5% नराखी चिठी आउँदैन तपाईँको वडामा, मात्रै तपाईँको आउँछ भन्ने, अनि बल्ल तपाईँले काम गर्न पाउनुहुन्छ दिइसकेपछि।
ए त्यो दिइसकेपछि मात्रै पत्र तपाईँको योजना पास हो भन्ने चिठी 5% दिइसकेपछि। यो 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 के त, यो कर्मचारी तन्त्र कि अब संयन्त्र के नमिल्या त यो?
अब यो त होइन, म
तपाईँ जस्तो काम गर्ने मान्छेलाई त बोलाएर स्याबास भनेर ल गर अगाडि बढ हामीसम्म भनेर भन्नुपर्ने होइन नेतृत्वले?
यो त अब भन्दैछु त मैले यो बारम्बार यो म सानो सानो रेडियोहरूमा इन्टरभ्यू दिन्छु तराईमा होइन, जुन हाम्रो लाहानमा प्रपर छ नि, त्यहाँ पनि मैले बारम्बार उठाएको कुरा हो। मन्त्री भएपछि मेन्टालिटी नै खानुपर्छ भन्ने छ कि क्या हो?
त्यस्तो हुन्छ है।
अब तपाईँ त्यो 5% कहाँ जान्छ त, कसले लान्छ त?
त्यही त, आफ्नो हेर्नु त जनताको लागि छुट्टिएको बजेट
त्यही त हामीले नै तिरेको करको पैसाले त्यहाँ पुग्यो हो नि त, त्यो पनि
त्यहाँ पुग्या हो त्यो, ए लौ न अब त्यो छुट्टिया पैसा विकास गरौँ त ल्यायो भन्दाखेरि दिएर अनि मात्रै यो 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 चाहिँ नि रोकिनुपर्छ।
गरौँ न त, 5% नदिकन हुँदैन हुँदैन।
सबै नगरपालिका, गाउँपालिका, वडाको अवस्था यस्तै नै होला। किनकि आज एउटा स्पष्ट वक्ता पनि भन्छु म हाम्रो मनोज कोइरालालाई, उहाँले आफ्नो ठाउँको समस्याको बारेमा भन्नुभयो, यो समस्या सबैको पनि हुनसक्छ, यो बन्द होस्, हामी आजकै कार्यक्रमबाट भन्छौँ। र उहाँले पनि एउटा जनप्रतिनिधिको हिसाबले पनि भन्नुभएको छ। म फेरि पनि भन्छु तपाईँलाई, तराईकै कुरा गर्दछौँ हामी होइन, अनि तपाईँको युवाको नजरबाट देश हेर्नुहोस् त, हामी क्याम्पस पढ्दाखेरि पनि त्यस्तै थियो, हामी 51 कि 52को 50 49 50 हामी ब्याज सँगै पढेका।
हजुर 52।
त्यो बेलाभन्दा अगाडि पनि तपाईँले 47 सालमा जुन एउटा प्रदीप गिरीको चाहिँ एउटा सानो कार्यक्रम हुन्थ्यो, त्यो बेलामा पोस्टर टाँस्न जान्थ्यौँ भन्नुभयो नि होइन।
हजुर
त्यो बेलादेखि अहिलेसम्म हेर्दाखेरि विकास के भयो होला जस्तो मलाई पनि लाग्छ, अरूलाई पनि लाग्ला, तर बाटो बनिरहेछ, सबै बनिरहेछ, हुनुपर्ने जति भएको छैन। तपाईँको नजरमा तपाईँ एउटा जनप्रतिनिधि, एउटा वडाध्यक्ष, एउटा युवा, एउटा नेपाली, एउटा नागरिक, एउटा तराईवासी भएको हिसाबले चाहिँ देशको विकास के कारणले रोकिया, किन नभएको होला होइन, हुनुपर्ने जति भएको छैन भने जस्तो, देश अगाडि बढाउन नसक्या, जनताले समृद्धि नभएको, विदेशिनु परेको बाध्यता यस्ता छन् नि, किन यो भयो होला, कसले रोक्या होला, के भयो होला त्यो
हजुर हजुर। होइन, विकासै नभएको भन्न त मिल्दैन, केही फड्को त मार्या हो होइन, फड्को मार्या हो, तर कस्तो भने विधि सम्मत चल्न सकेका छैन क्या, कानुन सम्मत चल्न सकेका छैन क्या।
हो चलाउने कसले त?
चलाउने त हामीले नै हो होइन, तर
कि तपाईँलाई चलाउने नै अरू छन्
अब हामीलाई चलाउने अरू त होलान् होइन, अब मलाई चाहिँ चलाउने छैनन्, अब अरू अरूलाई चलाउने त होला नि त होइन।
है? तपाईँ भन्नाले मैले तपाईँ जस्ता अरू धेरै वडा अध्यक्षहरू हुनुहुन्छ यार, धेरै हुनुहुन्छ नि। तपाईँ त आँटिलो मान्छे हो, भए हुन्छ होइन, लागे लाग म नि तपाईँ घरमा बुढी चाहिँ म आफै गर्छु भन्ने मान्छे, दिने बेटीले बजेट गर्नुपर्ने त्यहाँ हो, यो यति गऱ्यो भनेदेखि एकजनाले सुविधा पाउँछ नि, नाम देशको पनि आयो, राज्यको पनि आयो, पार्टीको पनि आयो, तिमीहरूको पनि आयो, अहिलेको सरकारको पनि नाम आयो, ल गरौँ, म वडा अध्यक्ष हो, म काम गराउँछु होइन, काम त्यहाँ हुन्छ, काम भइसकेपछि जनताले सुख पाए, सुविधा पाए, तिमीहरूको पनि नाम आयो, र अहिलेको सरकारले यो गर्यो भन्ने पनि भयो, काम म गराउँछु, दिने बेले होइन भनेदेखि म आफै गर्न सक्छु, मै गरिदिन्छु एक्लैले भनेर भन्न सक्ने मान्छे तपाईँ हो।
हो हो हजुर हो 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 त हो।
तपाईँ क्याम्पस पढ्दाखेरि पनि देखाएको चाहिँ त्यही हो, अहिलेसम्म तपाईँको बानी त्यो छ
होइन, अहिले पनि मैले त्यही नेचर हो। अहिले तपाईँले जुन मलाई यो बिचमा हामी त लामो अन्तरालपछि छौँ नि होइन, त फोनमा कुरा हुन्छ, मैले गर्न त त्यही हो, गर्ने भए दिने भए दिनुहोस्, नदिए भए छ, गर्न सकिने छ, 50वटा ठाउँ छ नि होइन र।
हो नि, तर फोनमा त कुरा हुन्थ्यो। अनि आँट हुनु पऱ्यो, आत्मविश्वास हुनु पऱ्यो, मेरो गाउँप्रतिको माया र मेरो गाउँका मेरा चाहिँ वडाका जनताप्रतिको उत्तरदायित्व छ नि, त्यो माया छ नि त तपाईँलाई।
आँट हुनु पऱ्यो, काम आत्मविश्वास चाहिँ हुनु पऱ्यो, छ नि, त्यति नभए त बनाउन सकिन्न, सकिँदैन सकिँदैन।
सकिँदैन नि, सकिँदैन। तपाईँ यहीँ काठमाडौँमा त्यो एउटा स्मार्टनेस, त्यो एक्टिभनेस, त्यो तपाईँको त्यो ड्रेसअपदेखि लिएर सबै त्यो हामीले क्याम्पस पढ्दाखेरि लामो समय तपाईँ उता गएर चाहिँ तपाईँ एउटा राजनीतिमा जानुभन्दा अगाडि देखिरहेको हो नि त।
हजुर
तपाईँ जतिको मान्छे एकपटक तपाईँलाई मैले जनकपुरमा देखाएको थिएँ है, राति भेट भएको थियो साँझमा, गम्छा ओढेर तराईकै भेषमा होइन, मैले नचिन्या यो मान्छेको गेटअपै चेन्ज क्या।
हजुर हो, सायद म गम्छा छ नि त लाएर हो, म त्यो बजेटकै लागि त्यहाँ आएको थिएँ त्यतिखेर।
त्यो भने हेर्नुहोस् त हो त्यो। अनि हेर्नुहोस् त तपाईँ एक दुईजना साथीहरू हुनुहुन्थ्यो, राति भइसकेको थियो, म त फर्किन लाग्यो भनेर भन्नुभएको थियो होइन।
हो
ओहो, भनेपछि तपाईँ एउटा आफ्नो क्षेत्रको आफ्नो ठाउँको गाउँको बजेटको लागि त्यहाँ जनकपुरसम्म आएर होइन, अनि तपाईँको त्यो ड्रेसअप देखेर क्या, त्यो आफ्नो ठाउँप्रतिको माया, आफ्नो चाहिँ नि भन्छ नि एउटा त्यो रहनसहनप्रतिको माया होइन, तपाईँ मैले ट्वाक्कै नचिने, यहाँ कस्तो स्मार्टनेस, एउटा फिल्मको हिरो हामी त भन्थ्यौँ त्यो बेला मनोज कोइराला, पछि एउटा फिल्मको हिरो बन्छ होइन, किनकि रवि लामिछानेको साथी हो, एक ब्याच दुई ब्याच सिनियर, ऊ पनि असाध्यै एक्टिभनेस भएर त्यहाँदेखि बढिरहनु पनि नेतृत्व लिनुपर्ने मान्छे
हो हो हो। होइन, त्यहाँ त हाम्रो स्कुलमै के थियो भने एम बराल पनि त्यहीँ हुनुहुन्थ्यो है।
है।
अहिले सञ्जय बराल भन्ने मेरो साथी छ, त्यो पनि मैसँग पढायो, त्यो र म चाहिँ सँगै थिएँ।
सञ्जय बराल,
उसको चाहिँ आत्मीयता बढी थियो रवि दाईसँग, मभन्दा बढी क्लोजनेस चाहिँ थियो।
सञ्जय बराल र रवि लामिछाने त अहिले पनि सँगै हुनुहुन्छ क्या अरे, कता कता होइन, जे
छैन होला सायद, खै त्यो सञ्जय बराल त सायद काङ्ग्रेसमा छ,
है। मान्छेको यो सोच विचार चाहिँ कसरी चाहिँ त्यति बदलिँदो रहेछ क्या। बिचमा तपाईँ क्याम्पस हुने बेलासम्म त रवि लामिछानेसँग बोलचाल आउँछ त राम्रै थियो, जब उहाँ अमेरिका गइसकेपछि है
राम्रै थियो। अमेरिका गएपछि चाहिँ अलिकति अब त्यति भेट, अब म त विद्यार्थी सङ्गठनतिर लागेँ होइन, गर्नुपर्छ त्यतिखेर पनि।
उहाँ पनि व्यस्त।
अब
रविको के होला यो जुन हल्ला भइरहेछ, अब हामीले ललितपुर जिल्ला नखु जेल नखु कारागारमा ल्याएर उहाँलाई त्यहाँदेखि यहाँसम्म ल्याउने भन्ने कुरा भएको छ होइन।
हजुर हजुर
यो भन्नु भने अब तपाईँ एउटा काङ्ग्रेसको राजनीतिबाट चाहिँ अगाडि बढिरहनु भएको छ, उहाँ एउटा आफ्नै नयाँ पार्टी खोलेर राष्ट्रिय स्वतन्त्र पार्टीबाट अगाडि बढिरहनु भएको छ।
हजुर
तपाईँ स्कुलका साथीहरू क्याम्पससम्म सँगैसँगै भएको होइन लामो समय, अहिले के लाग्छ रवि लामिछानेलाई, अब के होला, अब के हुनुपर्छ अथवा के भइदियो हुन्थ्यो कि तपाईँलाई के जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर। होइन, त्यो पीडितले त त्यत्रो एकजना दुईजना पो हुन्छ त होइन, यत्रोले गरेको कुरालाई त सायद नकार्न त नसकिएला नि होइन र। त्यस कारणले अब न्याय प्रणालीमा लागेको छ होइन, न्यायमा विश्वास गर्नुपर्छ होइन। कसरी जाने भन्ने कुरो त अब राज्यले हेरिरह होला नि त, न्याय प्रणाली कानुन मान्नु पर्यो होइन।
नियम कानुन र न्यायालयभन्दा माथि त कोही छैन।
अब रविजीलाई पनि त्यही लागु हुने हो, मनोज कोइरालालाई पनि त्यही लाग्ने हो, शेरबहादुर देउवालाई त्यही लाग्ने हो, प्रचण्डलाई पनि त्यही लाग्ने हो होइन।
त्यही लाग्यो
तर कति आवाजहरू छन् यिनीहरू चाहिँ भएन, त्यो कुरा होइन नि त, त्यो कुरा होइन नि त, त्यो बुझ्नु जरुरी छ नि त त्यहाँ फेरि होइन।
हो, त्यो चाहिँ के त प्रतिशोध साथी हो।
त्यो दोषी करार भयो भने त शेरबहादुर देउवा होस् कि प्रचण्ड होस् होइन, होइन र।
बालकृष्ण खाँड त जेलमै छन्,
बालकृष्ण खाँड काङ्ग्रेसका कतिजना गइसके तपाईँ आफै विचार गर्नुहोस् होइन।
जेलमै छ, जेलमै छ,
होइन, बालकृष्ण दाइ त आइसक्नु हो बाहिर, भन्न खोजेको होइन।
बाहिर आउनुभयो, जो उहाँ पनि त भित्र बस्नुभयो नि,
काङ्ग्रेसको गृहमन्त्री हुनुहुन्थ्यो त, गृहमन्त्री भइसकेका मान्छे त उहाँ पनि होइन, उहाँ छोड्यो त उहाँलाई।
अनि हो त, हो त।
यी कुराहरू त अब जनताले बुझ्नुपर्ने कुरा हो क्या। हावा हावाको भरमा अब त्यो के के बनाएर होइन, त्यो हस्ताक्षर गरेर होइन नि, कानुनी ढङ्गमा राज्य चलाउन जानलाई दिनु त पऱ्यो नि त।
हामी त्यही माग गरौँ आजको कार्यक्रमबाट।
हजुर
के भनौँ भनेदेखि मनोज कोइराला र हामी एउटा समकालीन सहपाठी साथी हो पनि, र अहिले उहाँ एउटा नेपाली काङ्ग्रेसको राजनीतिबाट अगाडि बढेर आफ्नो गाउँठाउँ लाहानमा वडा नम्बर 13 को वडा अध्यक्ष उहाँले गरिरहेको काम हामीले काठमाडौँबाट निहाल्दा त्यहाँको व्यक्तिहरूले निहाल्नु भयो होला, किनकि पछि प्रतिपक्ष साँच्चीकै हुन्छ। राम्रो गरेरलाई पनि त्यो मान्छे नै मन नपरेपछि, पार्टी नै मन नपरेपछि, विचारै मन नपरेपछि राम्रो गरेरलाई पनि खुट्टा तान्ने, त्यसले त्यहाँनिर त्यस्तो गर्नु पर्थ्यो, त्यो किन नगरे होला, त्यो गर्दै झन् राम्रो हुन्थ्यो नगरे भनेर भनिदिने, कुरा काट्ने खुट्टा तान्नेहरू त हुन्छन्। तर मनोज कोइरालाले एउटा वडा नम्बर 13 लाहानमा जसरी गरिरहनु भएको छ, हामीले हेर्दाखेरि बाहिर अरू धेरैजना बौद्धिक सर्कलले हेर्दाखेरि चाहिँ नि असाध्यै राम्रो इनर्जेटिक काम गरिरहनु भएको छ उहाँको। अझ पनि हामी तपाईँको चाहिँ अर्को कार्यकालको अथवा अझ पनि तपाईँले अगाडि बढ्ने एउटा राजनीतिक हिसाबले माया गर्नुहुन्छ देश जनतालाई, आफ्नो ठाउँलाई, त्यो अझ पनि अगाडि बढाउनुहोस्। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ।
हजुर
तपाईँको लाहानमै हुनुहुन्छ नि त, तपाईँको त अब काठमाडौँ त आफ्नो कर्मै क्षेत्र भइसक्यो, आफ्नो सबै यतै हुनुहुन्छ, तपाईँको सबै यहाँ छ, हामीलाई थाहा छ।
हजुर हजुर
भनेपछि तपाईँ यहाँ सबै चिज छोडेर पनि जसरी रवि लामिछाने अमेरिका छोडेर नेपाल आएर राजनीति भनेर भन्छन् नि मान्छेहरू, तपाईँ काठमाडौँको यो शान शौकत सहेल छोडेर आफ्नै ठाउँ, म जन्मेको ठाउँमा मैले गर्नुपर्छ भनेर राजनीतिमा होमिसकेपछि मान्छेहरू काठमाडौँमा बसेर राजनीति गर्छन् यार। कतिपय मान्छेहरू कहाँ कहाँबाट के गर्छन्, काठमाडौँमा आएर यहीँबाट कि स्वतन्त्र उठिदिन्छन् कि के गरिदिन्छन्, तर तपाईँ आफ्नै ठाउँमा गएर तपाईँले चाहिँ एउटा चुनाव लडेर चाहिँ एउटा जनप्रतिनिधि हुनुभएको छ होइन, यसको लागि तपाईँलाई सम्मानै गर्नुपर्छ। तपाईँको सबै सम्पत्ति यता छ, सबै चिज यता छ, परिवार यता छन्, तपाईँ गाउँमा गएर त्यहाँ गएर गर्नुपर्छ भन्नुभएको छ। सबै वडा अध्यक्ष र अरूलाई पनि यो राम्रो म्यासेज पनि जाओस्। र अन्तिममा अब समय सकिसक्यो, हामी जानकारी पाएको छौँ तपाईँको भावी कार्ययोजनाहरू छोटकरीमा अब के गर्न पाए हुन्थ्यो, कसरी गर्न पाए हुन्थ्यो, तपाईँलाई केले रोक्यो अथवा के गर्दाखेरि, किनकि त्यहाँको मेयरका कुराहरू पनि धेरै आइरहन्छन् हाम्रो मनोज माधव पत्रकारले कहिलेकाहीँ ल्याइदिनुहुन्छ होइन। भनेपछि यो के हो कसो हो र तपाईँलाई कसरी चाहिँ एउटा सहजता दियो भनेदेखि अझ तपाईँले राम्रो गर्न सक्नुहुन्छ, केही योजना होला नि?
होइन, योजना त हामीले बनाएकै हुन्छौँ होइन। मेन कुरा आर्थिक पाटोले अलिकति बिगारे हुन्छ होइन, त्यसलाई पनि बिस्तारो चाहिँ न्यूनीकरण गर्दै जानुपर्छ होइन। र मेन कुरा चाहिँ यो कस्तो छ भने वान म्यान आर्मी जस्तो चाहिँ जुन नगरपालिकामा म भन्छु सायद देशैभरि मेयर चाहिँ अलिक बढी हाबी हुने चलन हुन्छ कि, त्यसलाई चाहिँ कसरी डाइल्युट गर्ने भन्ने कुरा चाहिँ भनौँ त बोर्डबाट हामीले नै पास गर्न पर्ने हुन्छ होइन, तैपनि कसरी डाइल्युट गर्ने त्यसलाई चाहिँ अलिकति मेकानिजम केही संयन्त्रबाट गर्न सकियो र कर्मचारीहरूले चाहिँ निष्ठा भएर काम गरिदिएको खण्डमा जनप्रतिनिधिले केही गर्न सक्दैन।
हो। भनेपछि तपाईँ अहिले जनप्रतिनिधि भएर वडामा काम गरिरहँदाखेरि आफ्नो मेयरसँग अथवा आफ्नो जनतासँग मैले जे गरिरहेको छु अझ गर्नुपर्ने त धेरै हो, तपाईँ यति चाहिँ नि मैले गरेको म सन्तुष्ट छु जस्तो लागेको छ।
धेरै हो। अहिलेसम्म गरेको र मैले गरेका बाचाहरूले चाहिँ जुन किसिमको इफोर्ट मैले खोजेर ल्याएर गरेको छु, किनभने नगरपालिकाको उसले त पुग्दैन, बाहिर बाहिरबाट जुन खोजेर ल्याएर गरिरहेको छु नि, त्यो कारणले चाहिँ म सन्तुष्ट छु।
हो,
र मलाई लाग्छ मेरो वडावासीहरू पनि त्यति साह्रो चाहिँ अब यो मनोज कोइरालाले चाहिँ कोसिस गरो, धेरै गरो होइन भन्ने कुरामा चाहिँ लागिसक्नु भएको छ होइन।
सन्तुष्ट छु। आजभन्दा 3-4-5 महिना अगाडि मै पुगेको थिएँ तपाईँकै वडामा, त्यसको आसपासको अरू जिल्लाहरू भनौँ न अरू वडामा घुमेँ, अनि त्यहाँ अरू अरू वडाध्यक्षको नाम थाहा छैन, त्यो 13 नम्बर वडा कि 10 नम्बर वडामा मनोज कोइराला भन्ने छ यार, त्यो केटा त्यसले चाहिँ गरिरहेको छ यार भन्ने चाहिँ नि त्यहाँका कुन पार्टीका हुन् थाहा छैन।
होइन, म आफ्नै पार्टीको मेयर हुन्छ तैपनि के डिफर राखेर न कति कुराहरूमा चाहिँ उहाँले भनेकै कुरा हुनुपर्छ भन्ने कुरोमा चाहिँ म लाग्दिनँ क्या।
हो, भनेपछि
त्यो कुराले पनि सायद अलिकति म होइन गर्छ, केही न केही कोसिस त गरिरहेछ भन्ने चाहिँ हुन्छ।
जे होस् उहाँहरूलाई थाहा छ र
उहाँको सही कुरा अब सहीलाई सही भनिदिने हो क्या, गलतलाई गलतै भन्ने हो। यो ढङ्गले जाउँ भन्न त पाइयो नि त, के को लागि बन्या हो त?
पाइयो पाइयो। भनेपछि तपाईँलाई मनोज कोइराला मै जाँदाखेरि पनि त्यहाँका जनताहरू खुसी भएका र अलिकति फरक मत राख्ने भनौँ न पार्टीगत व्यक्तिहरू पनि त्यहाँका अरू मान्छेहरू पनि जे होस् त्यसले गरेको छ, गर्न खोज्ने मान्छे हो भनेर हामीले सुनेका छौँ। तपाईँलाई अझ पनि राम्रो होस्, अझ पनि राम्रो गर्नुहोस् होइन, एउटा आफ्नो सुख शैल शान रहर सपना इच्छा त्यागेर राजनीतिमा लागेर तपाईँ आफ्नो गाउँमा गएर आफ्नो ठाउँमा गएर त्यहाँको विकास गर्छु भनेर लागेका युवा हो, उमेर छ होइन।
हजुर हजुर
भनेपछि अझ पनि तपाईँको सफल कार्यकालको हामी शुभकामना दिन चाहन्छौँ। व्यस्तताको बावजुद पनि लाहानदेखि काठमाडौँसम्म काम परेर आएको बेलामा व्यस्तताको तपाईँ आज फर्किने हो अथवा भोलि फर्किनुहुन्छ क्यारे, यहाँ आइदिनु भयो, हाम्रो टिभी टुडेमा आइदिएर समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हजुर, सबभन्दा पहिले टिभी टुडेलाई पनि धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। केही कुराहरू मलाई राख्ने मौका दिनुभयो र आफ्ना मनमा लागेका कुराहरू मैले राखेँ होइन। अब भावी दिनमा पनि गर्न सकियो भने होइन, अगाडि बढ्न सक्यो भने त्यो ठाउँलाई चाहिँ बनाएरै छाड्छु भन्ने मेरो चाहना छ।
लाहान वडा नम्बर 13।
लाहानलाई चाहिँ लाहान बनाउने हो क्या होइन। हामी धेरै ब्याक पऱ्यौँ होइन यो बिचमा, त्यसलाई चाहिँ हामी एकदमै अगाडि बढाउने, ऱ्यापिडली अगाडि बढाउने कोसिसमा छौँ र लाग्छौँ। यति भन्दै।
हस्, धन्यवाद। हस् त आजको कार्यक्रमबाट समय अझै लामो भइसकेको छ, म विनयजङ बस्नेत पनि बिदा हुन चाहन्छु। कार्यक्रम आजको कुरा हेर्दै गर्नुहोला र आजको कुरामा भएका कमी कमजोरी कुनै सल्लाह सुझाव छन् भनेदेखि तल पनि कमेन्ट बक्समा लेखिदिनु होला, टिभी टुडेमै सम्पर्क गर्नुहोला अथवा हामीलाई भेटेरै केही हामीलाई जानकारी दिनुहुन्छ भने भन्नुहोला। तपाईँको लागि पनि यो कार्यक्रम हो, तपाईँसँग पनि यस्ता खालका कुनै समसामयिक विषयहरू छन्, तपाईँले गर्नुभएको कार्यक्षेत्रका कुनै कुराहरू छन् भनेदेखि अवश्य पनि टिभी टुडे त्यसको लागि जहिले पनि तपाईँहरूकै साथमा छ। आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्ते, जय होस्।